म सुनाउँछु मेरो कथा। हो, म सुनाउँछु आज मेरो जीवन भोगाई। माया मगर सल्यानको मान्छे, हाल चाहिँ काठमाडौँबाट पठाउनु भएको छ। म उहाँको कथालाई वाचन गर्छु। उहाँ लेख्नुहुन्छ, आजभन्दा करिब 7 वर्ष पहिलेको कुरा हो। हो, मैले सानै उमेरमा बिहे गरेँ, सानै उमेरमा बच्चा पाएँ। हुन त भन्न नहुने कुरा हो, कतिपय कुरा मनमा गुम्साएर राख्नुभन्दा बाहिर लिन पनि पर्दो रहेछ। हो, यो कुरा भन्न आवश्यकता ठान्दिनँ, तर बाध्यता परिस्थितिले बोल्न बाध्य गराएको छ जिन्दगीमा। यस्ता कुरा पनि हुँदा रहेछन्। जुन कुरा हो त्यो आफ्नै जीवनमा भएको कुरा हो। संसारमा आमाको साथ जस्तो अरू केही हुँदैन भन्ने आज आएर महसुस भएको छ। हो, जुन कुरा नहोस् भन्ने ठान्छु त्यही भएर आउँछ। आज मेरो जिन्दगीमा यति ठुलो वज्रपात परेको छ, न त बाँच्न सक्छु न त मर्न नै सक्छु जिन्दगीमा। जिन्दगी यस्तो छ, मर्नको लागि धेरै कोसिस गरे सकिनँ। मर्नको लागि आँट र हिम्मत पनि चाहिँदो रहेछ महोदय। तर आज जिन्दगीले धेरै ठक्कर दियो, तर पनि हार मानेको छैन। सायद धेरै दुःख पाउनु छ, त्यसकारण पनि मर्न सकेको छैन। आमा, आमा, यो जुनी त यस्तै भयो, मिलेछ भने अर्को जुनी पनि दुःखको कर्म होइन, सुखको कर्म लिएर आउनेछु आमा। सायद छोरा भएको भए यतिसम्म हुँदैन थियो होला, यतिसम्म हुँदैन थियो होला। मिस you आमा, मिस you.